फेरि पनि स्वागत छ साथीहरू PDL 81 channel, YouTube channel PDL 81 channel धेरैभन्दा धेरै सामु पुर्याउनु छ, त्यसैले सब्सक्राइब गरिदिनु होला, प्लस सेयर र कमेन्ट पनि गरिदिनु होला है त। युट्युबमा गएर PDL 81 type गरिसकेपछि यो च्यानलको नाम आउँछ र त्यस पछाडि त्यहाँ पुगेर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ युट्युब च्यानल हो है त। साथीहरू, यसलाई चाहिँ धेरैभन्दा धेरै सामु पुर्याउनलाई लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। ओके छ साथीहरू, हैन। यो चाहिँ आज हामी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सनहरू पढिराखेका छौँ। यो चाहिँ स्पेसली प्लान्ट एन्ड एनिमल साइन्सको लागि हो हैन। हाम्रो plant and animal science class 12 मा विशेष गरी एक्जाममा अहिलेसम्म सोधेका ओल्ड is gold क्वेसनहरू हुन्। यो चाहिँ टिबिइटीतिर हो, तर स्पेसल्ली अब सबै क्लासतिर टेक्निकल स्ट्रिमदेखि लिएर अन्य अन्य सब्जेक्टहरूमा पनि यो चाहिँ मिल्छ, एउटा कन्सेप्ट लिने सकिन्छ हैन। त्यसैले यो चाहिँ सायद सम्पूर्ण साथीहरूलाई सहयोगी नै हुनेछ हैन। बेसिक म्याथमेटिक्स हो हैन। म्याथमेटिक्स बेसमा रहेर हामी एक्जाममा सोधेका क्वेसनहरूलाई ग्रुपिजम गरेर ग्रुप बनाएर हामीले चाहिँ अध्ययन गर्नेछौँ हैन। योभन्दा पहिला हामीले अल्जेब्रिक फङ्सन गरिसकेका छौँ। त्यसैले म पहिलो क्वेसन लेख्दैछु, डेरिभेटिभ अफ sin x है by the first principle of the first principle, derivative of sin x by the first principle हैन। हामीले फर्स्ट प्रिन्सिपल मेथड युज गरेर sin x को चाहिँ हामीले के गर्ने हो त, डेरिभेटिभ निकाल्ने हो हैन। अब यो sin x को डेरिभेटिभ गर्दाखेरि हामीले फर्स्ट प्रिन्सिपल जुन अल्जेब्रिक मेथडतिर गरेको थियौँ, सेम त्यस्तै त्यस्तै कुरा हो, यहाँ पनि गाह्रो त होइन है। त्यसैले सोलुसन गरौँ। सुरुमा लेट गरिदिने y equal to sin x है, let y equal to sin x, y equal to sin x, यसलाई इक्वेसन फर्स्ट मानौँ। र हामीले फर्स्ट प्रिन्सिपल मेथड युज गर्दाखेरि के गरेका थियौँ त, एउटा मेथड युज गर्थ्यौँ, y को ठाउँमा y plus del y र x को ठाउँमा x plus del x भन्ने फर्मुला युज गर्थ्यौँ। त्यसैले हामीले let del x and del y be the let del x and del y be the small increment, let del x and del y be the small increment in x and y respectively. Let del x and del y be the small increment in x and y respectively. Then के हुन्छ त हाम्रो y को ठाउँमा y plus del y equal to sin x plus del x है, sin x plus del x। अब del y equal to हाम्रो के हुने भयो त भन्दाखेरि del y equal to y by पछाडि जाने भयो, del y equal to sin x plus del x minus y, sin x plus del x minus y को ठाउँमा के छ इक्वेसन फर्स्टबाट sin x राख्ने है। अब यो कस्तो भयो भन्दाखेरि sin c minus sin d जस्तै भयो है। हामीले ट्रिगोनोमेट्रिक फङ्सन सोल्भ गरिराखेका छौँ र यसमा sin c minus sin d को फर्मुला युज गर्नु पर्यो है। के हुन्छ त sin c minus sin d को फर्मुला ल भनौँ त, 2 cos c plus d by 2 हैन, x plus del x plus x by 2 भयो। त्यस्तै sin c minus d by 2 है, x plus del x minus x divide by 2।
Del y by del x equal to 2 cos 2x plus del x divide by 2 sin x minus x 0 भइहाल्यो, x plus del x minus del x cancel भएपछि del x by 2 divide by del x है। यो डेल एक्स भनेको हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवै साइड के गरेको छौँ त भाग गरेको छौँ है। अब हामीले फर्स्ट प्रिन्सिपल मेथड युज गर्न सकियो। यहाँसम्म गऱ्यो भने हामीले बाई डेफिनेसन अथवा बाई फर्स्ट प्रिन्सिपल भनेर भन्न सक्छौँ है। हाम्रो first principle method by first principle dy by dx equal to के हो त limit del x tends to 0 del y by del x equal to limit del y by del x मा del x tends to 0 del y by del x को भ्यालु राखिदिने के हुन्छ त 2 cos 2x plus del x whole divide by 2 sin del x by 2 whole divide by del x हैन, यो भयो। अब यो यसलाई क्यालकुलेसन गर्दाखेरि लिमिट 2 कन्स्ट्यान्ट अगाडि राखिदिउँ, limit del x tends to 0 cos x plus 2x plus del x whole divide by 2 र अर्को लिमिट हुन्छ limit del x tends to 0 del x divide by 2 sin del x divide by 2 whole divide by del x। अब हाम्रो टार्गेट भनेको के छ भन्दाखेरि limit x tends to 0 sin x by x बनाउनु छ हैन। त्यसैले हामीले 2 त कन्स्ट्यान्ट छँदैछ है। अब यसको हामीले डेरिभेटिभ राख्यो भने cos 2x by 2 भयो, del x 0 भइहाल्यो हैन। अब हामीले यो del x by 2 गर्न पायौँ तल हैन, 2 राख्यो भने 2 ले फेरि डिभाइड पनि गर्न पर्यो हैन, तल माथि गुणान भाग गर्न पर्यो। अब गऱ्यो भने यो limit del x tends to 0 sin del x by 2 divide del x divide 2 भने 1 भयो हैन। लिमिट x tends to 0 हैन sin x by x equal to कति हुन्छ त 1 हुन्थ्यो हैन हो। त्यसैले अब यसमा चाहिँ हामीले x को ठाउँमा हाम्रो कति छ त del x by 2 छ है, के छ del x by 2 छ, त्यसैले 1 डिभाइड बाई 2 बाँकी रह्यो है, किनकि त्यो limit del x tends to 0 sin del x by 2 divide by del x by 2 1 भइहाल्यो, इक्वल टु 2 2 क्यान्सल भयो, cos x 2 2 cancel भएको छ हैन, cos x बाँकी रह्यो। त्यसैले अब हाम्रो derivative of sin x by dx को चाहिँ फर्मुला के हुँदो रहेछ त cos x हुँदो रहेछ है। के हुँदो रहेछ cos x, d sin x by dx equal to cos x हुन्छ है। अब यस्तरी अरू फर्मुला पनि हुन्छन्। हाम्रो d sin x by dx equal to के हुने भयो त cos x हुने भयो हैन। त्यस्तै d cos x by dx equal to के हुन्छ त माइनस sin x हुन्छ है। D cos x by dx equal to minus sin x हैन। त्यस्तै अर्को फर्मुला छ d tan x divide by dx equal to sec square x है। त्यस्तै d cot x equal divide d cot x by dx equal to minus cosec square x है। दुईटा टर्ममा चाहिँ स्क्वायर आउने गर्छ, एउटा tan x र cot x को समयमा है। फोरमा d sec x by dx equal to sec x, d sec x by dx equal to sec x tan x। र अर्को छ d, अब हाम्रो के भयो sin cos tan आयो, d cosec x है, d cosec x by dx equal to हाम्रो के आउँछ त minus cosec x cot x, minus cosec x cot x आउँछ।
यसरी हामीले यो 3, 4, 5, 6वटा फर्मुलाहरू चाहिँ जान्नुपर्छ है। यही चारवटा फर्मुलाको आधारमा रहेर हामीले अन्य क्वेसनहरू सोल्भ गर्छौँ है। अब यहाँनिर हामीले सम्झिने साइन एक्सको कस एक्स पढ्दाखेरि चाहिँ अब डी बाई डिएक्स भनेर पढ्न गाह्रो लाग्छ भने sine x cos x, cos x minus sine x, tan x sec square x, cot x minus cosec square x हैन। त्यस्तै sec x sec x tan x, cosec एक्सको minus cosec x cot x हैन, माइनस पनि आउने भयो प्रोडक्ट फर्ममा। यो 1 र 2 नम्बर फर्मुला एउटा एउटै टाइपको छन्, 3 र 4 नम्बरको एउटै एउटै टाइपको छन् हैन, 5 र 6 को एउटै एउटै टाइपको छन् हैन। यसरी चाहिँ अब यिनीहरूलाई पनि त्यो डेरिभेटिभ फर्स्ट प्रिन्सिपल मेथडबाट के अरे सल्भ गर्न सकिन्छ हैन। त्यही पनि फर्मुला चाहिँ याद गर्नु है। अब यो सम्बन्धी क्वेसनहरू हामी लिन्छौँ हैन। Find from first principle question, यसमा सोधेको क्वेसनहरू। Find from first principles the derivative, find from first principle the derivative of tan 5x by 3. Find from first principle the derivative of tan 5x by 3. है, हामीले tan 5x by 3 को चाहिँ के गर्नु छ त, डेरिभेटिभ निकाल्नु छ है। अब solution, let y equal to tan 5x by 3, y equal to tan 5x by 3 हैन, यो हाम्रो फर्मुला छ। Let del x and del y be the, let del x and del y be the small increment in x and y. Let del x and del y be the small increment in x and y respectively. Then अब हामीले y को ठाउँमा y plus del y राख्ने, x को ठाउँमा x plus del x है। Then y भनेको के भयो त, y plus del y equal to tan 5 x plus del x whole divide by 3 है। अब हामीले del y equal to tan 5x plus del x by 3 हुन्छ हैन। यो y को भ्यालु लगेर पछाडि राखिदिने हो। डेल y equal to के हुने भयो त, tan 5x plus 5 del x भित्र डिभाइड मल्टिप्लाई गरिदिउँ, 5 del x by 3 हैन, र माइनस अब y को भ्यालु के छ त, tan 5x by 3 छ है। इक्वेसन 1 बाट ल्याएर राखिदिने यहाँ, tan 5x divide by 3 हुन्छ है। अब हाम्रो अब टेनको फर्ममा छ हैन, हामीले यसलाई क्यालकुलेसन गर्दा चाहिँ साइनको फर्ममा लिने प्रयास गर्ने, साइन कसको फर्ममा लग्यो भने हामीले चाहिँ के हुन्छ त, यसलाई क्यालकुलेसन गर्न सकिन्छ हैन। हाम्रो फर्मुला छ tan theta equal to sine theta by cos theta हैन। त्यसैले अब यो साइन थिटा बाई कस थिटामा sine 5x plus 5 del x whole divide by 3 whole divide by के हुने भयो त, कस हैन, कस थिटाको ठाउँमा 5x plus 5 del x whole divide by 3 हुने भयो हैन, माइनस tan 5x by 3 को साइन 5x by 3 र अर्को चाहिँ कस 5x by 3 हुने भयो हैन। यिनीहरू दुईटा चाहिँ के भयो त, एउटा साइनको एउटा कसको फर्ममा भयो हैन। साइन 5x के अरे sine 5x by 3 cos 5x by 3। अब यिनीहरूको हामीले एलसिएम लिन पर्यो है। हामीले फर्मुलामा tan theta equal to sine theta by cos थिटाको फर्मुलामा चेन्ज गऱ्यौँ। अब यिनीहरूको एलसिएम लिन पर्यो।
हैन। अब एलसिएम लिँदाखेरि एलसिएम के आउँछ त? एउटा आउँछ cos 5x plus 5 del x divide by whole divide by 3 र अर्को चाहिँ के हुन्छ त? cos 5x by 3। अब sin 5x plus 5 del x by 3 को मुनि के छ? cos 5x plus 5 del x by 3 छ हैन। भने जुन छैन त्यसलाई राख्ने है। त्यस्तै sin 5x by 3 को मुनि के छ? cos 5x by 3 हैन। त्यसैले sin 5x plus 5 del x whole divide by 3। अब यसको मुनि के छैन? cos 5x by 3 छैन भने त्यही राख्ने है। र minus sin 5x by 3 छ, यसको मुनि के छैन त? cos 5x plus 5 del x by 3 छैन, जुन छैन त्यो राख्ने है। cos 5x by 3 छ, के छैन? cos 5x plus 5 del x divide by 3 छैन। अब कस्तो भयो त हेरौँ त यहाँ। अब यसलाई चाहिँ हेर त, माथिको sin a cos b हैन minus cos a sin b जस्तै भयो कि भएन हैन। sin a cos c minus cos a sin b भनेको sin a minus b को फर्मुला हो हैन। sin a minus b equal to के हो त? sin a cos b minus cos a sin b भनेपछि अब हामीले यसलाई के लेख्न सक्ने भयौँ त? sin a भनेको 5x plus 5 del x divide by 3 हैन, होइन, sin 5x plus 5 del x divide by 3 minus 5x by 3 हुने भयो हैन। ठिक छ। र तल एजिटी जे छ त्यही राखिदिने है, जे छ त्यही राखिदिने। अब हामीले तलको जे एजिटी है cos 5x plus 5 del x by 3 cos 5x by 3 हैन, यसलाई जस्ता तस्तै राखिदिउँ। अब हामीले यो 5x plus 5 del x by 3 minus 5x by 3 यो के छ त? एलसिएम एउटै आउँछ के आउँदैन? आउँछ होला हैन। sin 3 LCM लियौँ भने के हुन्छ? 5x plus 5 del x minus 5x LCM लियौँ, तल जे छ त्यही छ है। हाम्रो डिनोमिनेटरमा cos 5x plus 5 del x by 3 cos 5x by 3 छ। यसलाई के गर्नु पर्यो त? जस्ताको तस्तै राख्नु पर्यो है। इक्वल टु अब 5x minus 5x के भयो त? 0 भयो, plus 5x minus 5x 0 भइहाल्यो। र माथि बाँकी रह्यो sin 5 del x by 3 हैन, whole divide by as it is है, cos 5x plus 5 del x by 3 cos 5x by 3 हैन, एज it is है, जस्ता तस्तै राख्ने है, मैले लेखेन, आफूले थाहा पाउने, कतिपय कुरा थाहा पाउनु पनि पर्छ। यो त डेल why हो। अब यसलाई के गर्नु पर्यो त? डेल वाइलाई डेल एक्सले डिभाइड गर्नु पर्यो है। डेल वाइलाई डेल एक्सले डिभाइड गर्दाखेरि के हुन्छ त? Sin 5 del x by 3 5 del x by 3 whole divide by, हामीले डिभाइड गरेको केले हो? डेल एक्सले हो। र बाँकी हाम्रो एलसिएम रहेर बाँकी रहेको के छ त? हाम्रो LCM cos 5x plus 5 del x by 3 cos 5x plus 5 del x by 3 cos 5x by 3 छ हैन। अब यसलाई यसरी राखिदिने। राखिसकेपछि अब हामीले सोल्भ गर्ने भने कसरी हो त भन्दाखेरि फर्स्ट प्रिन्सिपल मेथड युज गरेर हैन। अब by using first principle method भन्नुहोस् या बाई the definition जे भने पनि फ्रम फर्स्ट प्रिन्सिपल भनेर भनौँ है। From first principles dy by dx equal to dy by dx equal to limit del x tends to 0 del x tends to 0 del y by del x। यो हाम्रो के हो त? फर्मुला हो हैन। हामी फर्स्ट प्रिन्सिपल मेथडद्वारा हामीले यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त? सल्भ गर्छौँ। त्यसो भए limit del x tends to 0, अब डेल why by del एक्सको ठाउँमा के राख्नु पर्यो त? हाम्रो माथि भ्यालु आएको छ हैन, के आएको छ? Sin 5 del x by 3 हैन, sin 5 del x divide by 3 divide by del x हैन। अरू के छ cos 5 del x 5x plus 5 del x divide by 3 cos 5x by 3। ठिक छ। अब हामीले यसमा लिमिटिङ भ्यालु राख्नु छ हैन। लिमिटिङ भ्यालु राख्दाखेरि 5 डेल x by 3 माथि छ, डेल x मुनि पनि फर्मुला जस्तै बनाउनलाई 5 डेल x by 3 ल्याउनु पर्ने हुन्छ है। ल equal to limit del x tends to 0, del x tends to 0। अब sin 5 del x divide by 3 whole divide by del x छ। अब यसलाई पनि 5 डेल x by 3 बनाउनलाई के गर्नु पर्यो त? 5 ले गुणा भाग गर्नु पर्यो, 5 ले तलमाथि हैन। त्यस्तै तल 3 राख्नलाई माथि 3 हैन। 5 डेल x by 3 भयो हैन। यो गर्न सकियो। 3 बाई 5 ले गुणान भाग गरिदिनु पर्यो, डिभाइड गर्ने हो हैन तलमाथि। अनि अर्को लिमिट छँदैछ, लिमिट माथि 1 del x tends to 0 छ 1, तल cos 5x plus 5 del x by 3 cos 5x by 3 हैन इक्वल टु अब यो भनेको 1 भइहाल्यो हैन। Limit del x tends to 0 sin 5 del x by 3 divide by del x by 3, यो होल भनेको के भयो त? कति हो? यो सबै भनेको 1 हो हैन। 1 डिभाइड बाई 3 बाई 5 छ, 5 कहाँ गयो त? माथि गयो है। 3 बाई 5 हो, 5 लाई हामीले माथि राख्न सक्यौँ। अनि 1 डिभाइड बाई अब डेल x को भ्यालु 0 भइहाल्यो, cos 5x by 3 हैन। लिमिटिङ भ्यालु राख्दाखेरि 5x by 3, 5 del x 0 भइहाल्यो। अनि अर्को छ बाँकी cos 5x by 3 छ। अब के भयो त भन्दाखेरि हामीसँग 5 by 3 cos square 5x by 3 भयो हैन। cos square 5x by 3 छ इक्वल टु 5 by 3। अब cos 1 by cos theta भने के हो त? Dy by dx equal to के हुने भयो त? 5 by 3 के 1 by cos theta भनेको sec theta हो कि हैन? त्यसो भए के हुने भयो? sec square 5x by 3 हुने भयो हैन यसको आन्सर हैन। हामीले के त dy भनेको हाम्रो के थियो? tan 5x by 3 थियो। यसको डेरिभेटिभ गर्दाखेरि कति आउँदो रहेछ त? 5 by 3 sec square 5x by 3 भनेर भन्ने हैन। ठिक छ, यहाँसम्म बुझिया छ नि। अब त्यस्तै हामी यही ट्रिगोनोमेट्री रिलेटेड अरू क्वेसनहरू पनि गर्छौँ है। यिनी इक्जाममा सोधेको क्वेसनहरू हुन्, यिनी क्वेसनहरूलाई राम्रोसँग बुझ्ने, समाधान गर्ने है। ल यस्तो एउटा क्वेसन मैले दिएँ है, यो चाहिँ आफूले गर्ने है, घरमा बसेर गर्ने होमवर्कको रूपमा। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल है त, find from the first principles, find from the first principle. Question छ the derivative of, find from the first principle the derivative of tan 3x minus 5 4 है, tan 3x minus 4 हैन। यो क्वेसन चाहिँ सल्भ गर्ने सेम क्वेसन हो हैन, अब अलिकति भ्यालु मात्र फरक छ हैन। यसलाई चाहिँ फर्स्ट प्रिन्सिपल मेथड युज गरेर झ्याम्म सल्भ गर्ने है। ठिक छ, सकिएला नि घरमा हैन। यति क्वेसन त गर्न सकिन्छ, गाह्रो कुरै छैन। कि गाह्रो कुरा छ र? छैन हैन। ल त्यसो भए हामी अर्को क्वेसन हेर्छौँ है। ल क्वेसन नेक्स्ट क्वेसन छ हाम्रो, भनेपछि इक्जाम आएको क्वेसन हेर्नु पर्यो है। चाहिँ ल मैले क्वेसन चाहिँ यो पनि त्यही हो हैन, फाइन्ड From first principle, find from first principle, find from the first principles the derivative of the differential coefficient है। Find from first principle the differential coefficient of the function भनेर क्वेसन छ है। Find from the first principle the differential coefficient of the function sin square 3x minus 5। अब स्क्वायरको फर्ममा आयो भने के गर्ने त हैन? अब हामीले किन sin x गर्दाखेरि जुन चाहिँ स्क्वायर नहुँदाखेरि त हामीले सजिलै निकालेको थियौँ। अब स्क्वायर आउँदा के गर्ने? अब कहिलेकाहीँ यस्तो क्वेसन आउँछ है, झुक्क्याउने टाइपको क्वेसन, यसो भन्नाले कन्फ्युज नहुने यस्तो क्वेसन आयो भने है। ल यसलाई सोल्युसन गर्दाखेरि हाम्रो के छ क्वेसन, त्यसलाई लेट गरिदिने है, त्यसलाई के गरिदिने, लेट गर्न सकिन्छ। र हाम्रो लेट चाहिँ के हुन्छ त, y हुन्छ है। अब यसमा हामीले एउटा फर्मुला चाहिँ जान्नुपर्छ है सोल्युसन गर्दाखेरि। हाम्रो एउटा फर्मुला छ नि, cos 2 theta equal to 1 minus 2 sin square theta भन्ने, याद छ हैन? यो भनेको हामीले जस्तै sin theta plus cos theta plus theta भन्नेमा राखेर गराएको थियौँ हैन, मैले प्रुभ गरेर पनि देखाएको थिएँ हैन, त्यो होला है। अब के हुने भयो त भन्दाखेरि माइनस 2 साइन स्क्वायरको थिटा अगाडि आउने आयो भने साइन स्क्वायर थिटा भयो, अनि कस 1 छ, कस 2 थिटा पछाडि गर्ने 1 माइनस कस 2 थिटा र यताको 2 डिभाइड हुने भयो 2x। यो 2 थिटा छ नि, थिटाको ठाउँमा हामीले के राख्न सक्छौँ त, 3x minus 5 राख्ने हो क्या हैन। त्यसैले हामीले y equal to sin square 3x minus 5, यो क्वेसन 1, यो हाम्रो क्वेसन छ हैन, यो हाम्रो क्वेसन छ। अब हामीले जुन यो क्वेसनलाई लगेर हामीले के गर्नु पर्यो, कन्भर्ट गर्न सक्नु पर्यो हैन। कुनमा, 1 minus cos 2 theta by 2 हैन, 1 माइनस कस, यसलाई डाइरेक्ट राख्दा बुझिन्छ नि हैन, यो साइडमा cos 2 theta equal to यो फर्मुला लेख्नु, 1 माइनस cos 2 theta भनेको 3x minus 5 whole divide by 2, whole divide by 2। अब यसलाई हामीले छुट्याउन सक्छौँ हैन, छुट्याउन सक्छौँ नै सक्छौँ हैन। इक्वल टु के हुने भयो, 1 by 2 minus 1 by 2 cos 2 हैन, 1 by 2 cos 2 3x भित्र मल्टिप्लाई गर्दा 2 3 जा 6x minus 2 5 जा 10 भनेर हामीले यसलाई राखिदिन सक्छौँ। यो y को भ्यालु आयो। अब हामीले यसलाई सोल्भ गर्ने भनेको फर्स्ट प्रिन्सिपल मेथड युज गरेर हैन। त्यसको लागि हामीले के गर्नुपर्छ त, y को ठाउँमा y plus del y राख्नुपर्छ। त्यसले गर्दा let del x and del y be the small increment in, let del x and del y be the small increment in x and y respectively हैन। Let del x and del y be the small increments in x and y respectively है, respectively हैन, respectively. Let del x and del y be the small increments in x and y respectively. Then y को ठाउँमा y plus del y हुने भयो हैन, y plus del y equal to 1 by 2 minus 1 by 2 cos middle bracket 6x plus del x minus 10 middle bracket close गरौँ है। अब यो भयो, ठिक छ। x को ठाउँमा हामीले x plus del x राख्यौँ, y को ठाउँमा y plus del y। यहाँ केही पनि गरेको छैनौँ हामीले है। हामीले फर्स्ट प्रिन्सिपल मेथडद्वारा सल्भ गर्नको लागि डेफिनेसनमा कन्भर्ट गर्दैछौँ है, ठिक छ। हाम्रो टार्गेट भनेको del y by del x निकाल्ने हुन्छ र डेल y equal to अब हाम्रो के हुने भयो त भन्दाखेरि 1 by 2 minus 1 by 2 cos, अब यसले 6x plus 6 del x minus 6 10, 10 चाहिँ छुट्टै है, माइनस 10। अब माइनस y यता आएर के हुने हो त, माइनस हुने हो हैन।
y पछाडि आएर के हुन्छ? माइनस हुन्छ भने माइनस y को ठाउँमा 1/2 minus 1/2 cos 6x minus 10 हैन, 1/2 minus cos 6x minus 10 by 2 हुने भयो हैन। अब 1/2 minus 1/2 cos 6x plus 6 del x minus 10 minus 1/2 cos 6x minus 10 by 2 हुने भयो हैन। अब 1/2 1/2 के भयो त? Plus 1/2 minus 1/2 0 भइहाल्यो। अनि बाँकी रह्यो के त? एउटा minus 1/2 cos 6x minus plus ए 2 छुट्टै रहेछ, cos 6x minus 10 by 2 है, 1/2 माथिदेखि हामीले लेख्न भुलेको रहेछ। ल ठिकै छ। अब यो दुईटाबाट चाहिँ हामीले कमन लिन सक्छौँ हैन, 1/2 1/2 कमन लिन सक्छौँ हैन, plus 1/2 minus 1/2 0 भइहाल्यो हैन, हो कि हैन? 1/2 कमन लियो भने हामीले प्लस भएकोलाई अगाडि राखिदिउँ हैन, प्लस भएकोलाई अगाडि राखिदिउँ। कुन छ त? प्लस 6x minus 10 छ, अर्को चाहिँ minus cos 6x minus plus 6 del x minus 10 छ है। त्यसैले हामीले के गर्नु, cos 6x minus 10 minus cos 6x plus 6 del x minus 10 हैन। अब हेरौँ त ल कस्तो भयो त, cos c minus cos d को फर्मुलामा चेन्ज भयो। अब यो कस्तो भयो त, cos c minus cos d equal to के हो त formula, 2 sin c plus d by 2 हैन, अनि sin d minus c by 2 हो हैन, 2 sin c plus d by 2 sin d minus c by 2। अब यही फर्मुला राखिदिने है, इक्वल टु 1/2, त्यसपछि 2 sin c plus d by 2 है, 6x minus 10 plus 6x हैन plus 6 del x minus 10 whole divide by 2, एउटा यो भयो। अर्को sin d minus c है, अब d भनेको के छ त यहाँ 6x plus 6 del x minus 10 छ है, कुन छ पछाडिको टर्मलाई d भन्छ हैन, sin 6x plus 6 del x minus 10 minus हाम्रो 6x minus 10 छ, यसलाई खोलिदिउँ माइनसले, minus 6x minus minus plus 10 divide by 2, एक स्टेप जम्प गरेँ है। यहाँनिर के थियो माइनस 6x minus 10 आउँथ्यो हैन, र यसलाई चाहिँ के गरियो त minus 6x minus minus plus 10 गरियो। ठिक छ, यहाँनिर कन्फ्युज नहुने है, फेरि कहाँबाट माइनस 6x plus 10 आयो भन होला फेरि है। ल अब यसलाई 2 2 पनि क्यान्सल भयो, डेल why equal to के हुन्छ त साइन हैन, साइन बाँकी के छ माइनस 10 माइनस 10, यहाँनिर 12x भयो हैन, 6x 6x plus 12x minus 6 del x minus 10 minus 10 minus 20 whole divide by 2, एउटा यो टर्म बाँकी रह्यो। अर्को साइन, अब यो 6x minus 6x 0 minus 10 plus 10 0 हैन, कति बाँकी रह्यो त 6 del x divide by 2 बाँकी रह्यो, 6 del x divide by 2, 2 3 जा 6 भयो हैन, साइन 3 डेल एक्स भयो। अब del y by del x गरिदिउँ हैन, दुवै साइडमा डेल एक्सले डिभाइड गरिदिउँ, del y by del x equal to sine 12x minus 6 del x minus 20 whole divide by 2 sine 3x 3 del x है, 3 del x whole divide by del x हो हैन। यो डेल एक्सलाई चाहिँ हामीले साइन डेल 3 डेल एक्सको मुनि राखिराखेका छौँ, यो फर्मुलामा चेन्ज गर्न सजिलो हुन्छ भनेर। अब हामीले फर्स्ट प्रिन्सिपल युज गर्ने होइन, बाई the definition अथवा के भन्छौँ बाई डेफिनेसन भनेर भनौँ होइन, बाई the first principle भने पनि हुन्छ। By definition dy by dx equal to के हुन्छ त? Dy by dx equal to limit del x tends to 0 del y by del x, limit del y by del x, limit del x tends to 0 del y by del x को भ्यालु राखिदिने है। के छ त? के छ? माथि छ हैन, sin 12x minus 6 del x minus 20 whole divide 2 sin छुट्याइदिउँ है, limit del x tends to 0 sin एक स्टेप जम्प गरौँ कि हैन, sin 3 del x divide by del x। अब यो अगाडिको टर्ममा त खासै त्यस्तो समस्या छैन, पछाडिको टर्ममा हामीले सेम बनाउनलाई 3ले के गरिदिउँ त? 3 डेल एक्स बनाउनलाई 3ले डिभाइड गरिदिउँ है। डिभाइड गरेको माथि राखेको फेरि है, त्यो 3 3 क्यान्सल भयो भने कति भन्छ, त्यति नै बाँकी रहन्छ। अब यो कस्तो भन्यो त? Limit x tends to 0 sin x by x equal to 1 जस्तो भयो कि भएन? भयो हैन, ठिक छ। अब यसमा हामीले भ्यालु राख्दाखेरि के हुने भयो त? साइन बिचको 0 भइहाल्यो, sin 12x minus 20 divide by 2, अब 1 3 जा 3 हुने भयो हैन, 3 नै बाँकी रहने भयो हैन। अब साइन, अब यसमा 2 कमन ल्यायो भने 2 6 x minus 10 divide by 2 हैन, 3 बाहिरको है उस्तै देखिन्छ, 2 2 क्यान्सल भयो, 3 sin 6x minus 10 by 10 by रहेन है। हाम्रो dy by dx equal के हुँदो रहेछ त? 3 sin 6x minus 10 हुँदो रहेछ है। ल अब यस्तै एउटा होमवर्क दिन्छु मैले, find from the first principle भनेर भनौँ, find from the first principle, find from the first principle the derivative of cos square x है। अब यो डेरिभेटिभ cos square x को डेरिभेटिभ निकाल्ने हैन। अब फेरि यो कसरी निकाल्ने होला त? फेरि स्क्वायर आयो, माथि त साइन स्क्वायर थियो भन्ने कुरा होला फेरि हैन। अब यसमा पनि त्यही फर्मुला लगाउने हैन। हामीले त्यहाँनिर के फर्मुला लगाउँछौँ थाहा छ? मैले सानो हिन्ट दिएँ है, यो हिन्ट अनुसार चाहिँ घर गर्न सकिन्छ। हाम्रो अघि भर्खरै भनेको cos 2 theta equal to 1 minus 2 sin square theta मात्रै हुँदैन, 2 cos square theta minus 1 पनि हुन्छ नि हैन। हामीले यो पनि प्रुभ गरेका थियौँ हैन। अब के हुने भयो त? अब 2 cos square थीटाको हैन अगाडि आउला हैन, equal to cos 2 theta minus 1 यता आयो भने के भयो त? प्लस 1 भयो, अनि 2 गएर डिभाइड भयो भने चाहिँ अब थीटाको ठाउँमा हामीले x राखिदिने, सकियो नि। यो त कति सजिलो भयो हैन। थीटाको ठाउँमा कति राखिदिने? x राखिदिने, झ्याममा आन्सर आउँछ है। अरू जनरलाइजेसन गर्ने तरिका चाहिँ ती माथिको जस्तै हो हैन। यसरी चाहिँ सल्भ गर्ने है। अब होमवर्क पनि गर्नु पर्यो है, ठिक छ। यो हिन्ट अनुसार ट्याक्क गर्ने है, सजिलो छ क्वेसन, गाह्रो छैन। यो क्वेसन पनि सोल्भ गरेर आउने, ठिक छ। अब हामी यस्तै अर्को क्वेसन छ, हाम्रो इक्जाममा सोधेको क्वेसन छ हैन, ओल्ड is गोल्डबाट नै हो। हाम्रो क्वेसन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल हैन। फर्स्ट प्रिन्सिपल त फर्स्ट प्रिन्सिपल नै हो नि फेरि है। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स भनेर भनेको छ। The derivative of square root of sin 2x। अब फेरि स्क्वायर रुटभित्र आयो भने के गर्ने त हैन? स्क्वायर रुटभित्र आए पनि के गर्ने? सजिलै छ नि हैन। स्क्वायर रुटभित्र आयो भने रेसनलाइजेसन गरिदिने, त्यही हैन। सकिला कि नै? के छ है, सकभर आफै गर्ने प्रयास गर्ने हैन। अब सकिन्न भने त मैले गरिदिनै पर्यो हैन, मैले हिन्ट दिइदिन्छु, हल्का गर्ने है। अब हाम्रो y equal to के हुने भयो त? sin 2x हुने भयो हैन।
अनि हामीले के गर्छौँ त del x and del y be the small increment in x and y respectively भनेर भन्छौँ। Y को ठाउँमा y plus del y राख्छौँ अनि square root of sine 2 x को ठाउँमा x plus del x हुने भयो हैन। अब यो गर्यो भने के हुन्छ, del y equal to sine square root of है, square root of sine 2x plus 2 del x minus y को ठाउँमा square root of sine x हैन, square root of sine x। अब यसलाई रेसनलाइजेसन गरिदिने, रेसनलाइजेसन भनेर थाहा छ नि हैन, के गर्ने तलमाथि गुणान भाग गरिदिने, sine 2x plus 2 del x हुने भयो एउटा हैन, साइन के हुने भयो त 2x plus 2 del x plus अब यो चाहिँ माइनस प्लसमा चेन्ज हुन्छ है, square root of sine 2x। अनि त्यतिले नै तल पनि भाग गरिदिनु पर्यो फेरि हैन, त्यतिले नै तल नै भाग गरिदिनु पर्यो, केले square root of sine 2x plus 2 del x ले plus square root of sine 2x हैन। तलमाथि यतिले नै गुणान भाग गरिदियो भनेपछि हाम्रो के हुन्छ त, ल अब यतिको गरे त रेसनलाइजेसन गरेर हैन a minus b a plus b को भयो हैन। त्यस पछाडि sine c minus sine d को फर्मुला आउँछ हैन। अरू चाहिँ यसो गर्दै गरेला नि हैन, यो गर्दै गयो भने हाम्रो के आउँछ 2 cos हैन, 2 cos 2x plus del x sine del x by त्यो जुन हामीले तल बाँकी रहेको कुराहरू छ square root of sine 2x plus 2 del x plus square root of sine 2x हैन, यति बाँकी रहन्छ है, यति बाँकी रहन्छ। अब यसलाई हामीलाई थाहा छँदैछ हैन, के थाहा छ, डेल वाइलाई डेल एक्सले डिभाइड, दुवै साइड डेल एक्सले डिभाइड गर्ने हैन, दुवै साइड डेल एक्सले डिभाइड गर्ने, त्यस पछाडि लिमिट डेफिनेसनमा लिने हैन, हो कि हैन। हाम्रो चाहिँ यो कसरी आएको भन्दाखेरि साइन सी माइनस साइन D को फर्मुला युज गरेको है। त्यहाँ के हुन्छ त साइन सी माइनस साइन D को formula 2 cos C plus D by 2 हैन, sine C minus D by 2 हुन्छ हैन। Cos C plus D by 2, 2 cos C plus D by 2 sine C minus D by 2 हुन्छ र यसको आन्सर आउँछ cos 2x answer आउँछ है, cos 2x whole divide by sine square root of sine 2x यो आन्सर आउँछ। ट्याक्क लाएर सल्भ गर्ने सकिन्छ नि, सकिन्छ नि, गाह्रो त छैन, सजिलै छ हैन। मजाले ट्याक्क लाएर के गर्ने त गरिदिने है, के गरिदिने सोलुसन गरिदिने। त्यस्तै अब अर्को क्वेसन लयो मैले है, मैले लेखिसकेको छु फाइन्ड dy by dx भनेर आउँछ, then y equal to sec square tan square root of x आयो भने के गर्ने त। अब यो चाहिँ फर्स्ट प्रिन्सिपल मेथड भन्दा फरक क्वेसनहरू है। Let y equal to sine square tan square root of x है। अब यो क्वेसन छ, इक्वेसन 1 मानौ। अब यसलाई differentiating equation 1 both sides with respect to x we get भनेर भन्दैन है। हामीले ल्याङ्ग्वेजमा के गर्छौँ, differentiating both sides, differentiating both sides with respect to x भनेर भन्ने हैन। गेट के हुने भयो त, अब x को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दाखेरि y भएको ठाउँमा dy by dx equal to d sec square tan square root of x whole divide by dx। अब हामीले डेरिभेटिभ गर्दैछौँ, अब डेरिभेटिभ गर्नलाई हामीले फर्मुलामा चेन्ज गर्न पर्यो हैन, फर्मुलामा चेन्ज गर्न पर्यो। त्यति गरेर त भएन। D sec square tan square root of x whole divide d sec square tan square root of x equal whole divide by d sec tan square root of x times अब त्यतिकै तल राख्न पाएन, त्यतिले नै के गर्नु पर्यो त? डिभाइड गरिदिनु पर्यो हैन। D sec tan square root of x whole divide by d tan square root of x हुने भयो हैन, tan square root of x। अब d tan square root of x whole divide by square root of d root x हुनु पर्यो। अब d root x लाई चाहिँ के गर्नु पर्यो फेरि? dx ल्याउनु पर्यो। यो हामीले चाहिँ अब हेर्नु यो सबै काट्यो भने है, फर्स्टको डिनोमिनेटर र सेकेन्डको न्युमिरेटर काट्यो भने क्यान्सल हुन्छ, माथि क्वेसन जस्तै हुन्छ, हो कि होइन? अब यो डेरिभेटिभ गर्नलाई अब हाम्रो फर्स्टको के भयो त? 2 सेक हाम्रो छ नि dxn by dx equal के हुन्थ्यो? nx n minus 1 हो, n भने यहाँ के छ त? 2 छ, x भनेको के छ? सेक छ हैन, sec square sorry sec tan x tan square root of x हैन, sec tan square root of x भयो, अनि n minus 1 है, हाम्रो dxn by dx equal to n x n minus 1 power n minus 1 हो हैन, 2 माइनस 1 गऱ्यो भने कति भयो? 1 नै हुने भयो हैन, त्यसैले लेख्न परेन। त्यस पछाडि यसको चाहिँ के हुन्छ त? सेक थिटाको के हुन्छ त? Sec tan root x tan tan root x है। D sec x equal to हामीले अघि फर्मुला लेखेका थियौँ, d sec x भने के थियो त? सेक एक्स टेन एक्स है, सेक एक्स टेन एक्स थियो, ठिक छ। अब d tan x को, टेन एक्स को के थियो त? ल सम्झौँ त, सेक स्क्वायर एक्स थियो हो। D sec theta by d theta गऱ्यो भने हाम्रो के हुन्थ्यो? थिटा भन्दा पनि के एक्सको फर्ममा लिनु पर्यो हैन, सेक स्क्वायर रुट एक्स हुने भयो हैन। D sec x by dx equal to sec square x हुन्थ्यो हैन। र अब यसको स्क्वायर रुट अफ एक्स भन्यो भने के हुन्छ? के हुन्छ त? अब रुट एक्स भने dx power 1/2 हो हैन, बाई dx। अब 1/2 अगाडि आयो, x power 1/2 minus 1/2 हुन्छ हैन, nx n minus 1 भए जस्तै 1/2 माइनस 1/2 हुन्छ। अब त्यो तल आयो भने के हुन्छ त? स्क्वायर रुट अफ एक्स हुने भयो। त्यसैले मैले यसलाई चाहिँ direct 2 square root of x लेखेँ है। अब सानो कुराको लागि अरू एक दुईवटा स्टेप लेख्नुपर्छ जस्तो लाग्दैन क्या मलाई फेरि है। अब यो 2 2 क्यान्सल भइहाल्यो हैन। अब के के रह्यो त बाँकी हेरौँ त, के छ? Sec tan root x sec tan एकै नाथे छ, त्यसैले sec square tan square root of x दुईटा भयो हैन। दुईटा के हो त? Sec square tan root x भयो हैन। त्यस पछाडि अर्को tan tan square root of x छ हैन। अनि अर्को बाँकी के छ? सेक स्क्वायर रुट एक्स छ हैन, सेक स्क्वायर रुट एक्स छ होल डिभाइड बाई तल के छ? रुट एक्स छ। यति नै यसको के हुने भयो त? आन्सर हुने भयो। ठिक छ, बुझियो नि? एक दुईवटा स्टेपहरू जम्प गरेको छ, त्यो अब आफैले जोडेर लेख्ने भए लेख्ने हैन, होइन भने ठिक छ है। अब यति त गर्न पर्यो नि हैन, कहीँ गाह्रो छ र? छैन नि हैन, सजिलै छ। यो फर्स्ट प्रिन्सिपल मेथड युज नगर्ने त झन् इजी मान्न पर्यो हैन, हामीले फर्मुला युज गर्ने हो है। अब हाम्रो यो फर्स्ट स्टेपमा के गरेका थियौँ? फर्स्ट स्टेपमा हाम्रो dxn by dx को फर्मुला युज गरेका थियौँ, nx n minus 1 हैन, यो फर्मुला याद गर्ने हैन। अब सेकेन्डमा हामीले के गरेका थियौँ त है, d sec x by dx sec d sec x by dx divide by dx equal to के गरेका थियौँ त? सेक एक्स टेन एक्स। यो हाम्रो फर्मुला हो हैन, अगाडि पढेकै फर्मुला हो हैन। त्यस पछाडि थर्ड स्टेपमा d tan x भने के हो त? D tan x by dx भने सेक स्क्वायर एक्स हो, अनि अर्को त छँदैछ हैन। ल यसरी चाहिँ सोल्भ गर्ने यस्तो क्वेसन आयो भने है। ठिक छ, केही समस्या छ भने भन्ने।
ठिक छ, यति त गर्न सकिन्छ नि हैन। अब हामीले एक दुईटा क्वेसन हेरौँ अझै, यो dy by dx वाला क्वेसनहरू हैन, यस्तो क्वेसनहरू अरू पनि छन्। एउटा क्वेसन हेरौँ कुन भने चाहिँ find dy by dx equal to find dy by dx है, when x square y square equal to sin x plus y हैन। अब यस्तो टाइपको क्वेसन हेरौँ है, find dy by dx when x square y square equal to sin x plus y। ठिक छ, अब यसको सोलुसन गर्दाखेरि हाम्रो अघि जस्तै हैन, यो गिभन चाहिँ के छ त हाम्रो x square y square equal to sin x plus y छ हैन। अब यसलाई हामीले differentiating on both sides with respect to x we get, differentiating on both sides with respect to x we get, यो BS भनेको both sides है, W with respect to x भनेको है, with dx square y square by dx equal to d sin x plus y by dx। अब हामीले यसलाई डेरिभेटिभ गर्दाखेरि के होला त, हामीले अल्जेब्राको टर्ममा युज गरेका थियौँ, यो अल्जेब्रा र ट्रिगोनोमेट्री फङ्सन, अल्जेब्रिक फङ्सन र ट्रिगोनोमेट्रिक फङ्सन यसमा जोडियो है। Duv by dx equal to के थियो भन त, u dv by dx plus v du by dx भन्ने एउटा फर्मुला थियो हैन, सेम त्यही फर्मुला युज गरिदिने है। अब यहाँनिर यु भने के छ त, यु भने x square dy square by dx minus sorry plus y square dx square by dx equal to अब d sin x plus y, तल डेरिभेटिभ हुनलाई चाहिँ के हुनु पर्यो, तल x plus y हुनु पर्यो हैन, होइन भने त डेरिभेटिभ हुँदैन, त्यसैले d x plus y नै लेख्नु पर्यो हैन। टाइम सब त्यत्तिकै त राख्न पाएन, फेरि त्यतिले नै डिभाइड गर्नु पर्यो, dx plus y divide by dx हुने भयो है। अब हाम्रो x square हैन dy square divide by, यसलाई डेरिभेटिभ गर्नलाई तल पनि dy हुनु पर्यो हैन, त्यत्तिकै dy लेख्न पाइएन, dy by dx गुणान भाग त गर्न पर्यो हैन, dy by dx गर्न पर्यो हैन, प्लस y square, अब dx square by dx त डेरिभेटिभ गरियो हैन, 2x हुने भयो इक्वल टु, अब हाम्रो चाहिँ केसको डेरिभेटिभ गर्नु पर्यो भन्दाखेरि d sin x plus y by dx plus y भनेको d sin x by dx equal to के हो त भन त, d sin x by dx equal to के हो भन त, cos x हो हैन। हो, त्यसो भए cos के हुने भयो त, cos x plus y हुने भयो, cos x plus y हुने भयो है। अब हाम्रो dx ले dx लाई र प्लस y हो, त्यस कारणले प्लस dy by dx भयो। अब हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि or x square dy square by dy भनेको 2y, अनि dy by dx को डेरिभेटिभ गर्न सकिन्न हैन, जस्ता त्यस्तै राख्न पर्यो, plus 2x y square equal to cos x plus y, dx by dx को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ, प्लस dy by dx हुने भयो हैन, dy by dx हुनु पर्यो। अब यिनी स्टेपहरू अलि बुझेला भनेर मैले पुरै स्टेप गरिदिएको छु हैन, होइन भने बिचबिचमा यसो छोड्न पर्यो है, बिचबिचमा आफूले जम्प गर्न सकिन्छ भने जम्प गर्दा हुन्छ है। ल के भयो त 2y x square dy by dx plus 2xy square equal to cos x plus y ले भित्र मल्टिप्लाई गरिदिने, cos x plus y ले 1 लाई गर्दा cos x plus y नै भयो हैन, plus cos x plus y Dy by dx हैन, यो मल्टिप्लाई गर्दाखेरि अब जुन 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 टर्ममा dy by dx छ तिनी टर्मलाई एकै ठाउँ ल्याइदिने है, हैन, एक साइड राखिदिने र बाँकीलाई चाहिँ पछाडि राखिदिने। सकिन्छ नि यति गर्न। के गर्ने, 2yx square dy by dx minus cos x plus y, पछाडिको टर्मलाई चाहिँ हामीले अगाडि ल्याउँदा cos x plus y minus आयो प्लसबाट dy by dx equal to cos x plus y, अनि यो 2x square plus 2x square पछाडि गयो भने के भन्छ त माइनस 2xy square भयो हैन। अब दुईटैबाट कमन के छ त dy by dx छ, dy by dx common लिने र 2yx square minus cos x plus y equal to हाम्रो एजिटी जे छ त्यही राखिदिने है। के छ cos x plus y minus 2xy square minus 2xy square, therefore dy by dx equal to cos x plus y minus 2xy square whole divided by 2yx square minus cos x plus y हुने भयो। यो नै हाम्रो के भयो त आन्सर भयो। ठिक छ। ल यसरी नै सोल्भ गर्ने एउटा होमवर्क दिएँ है त मैले। ठिक छ। अब घरमा बसेर अब मैले मात्र दुःख गरेर त भएन है। ल एउटा क्वेसन दिएँ मैले, find dy by dx, find dy by dx if x square plus y square equal to sin xy है, x square plus y square equal to sin xy, यो क्वेसन गर्ने। अनि अर्को क्वेसन छ find dy by dx if के छ question, when find dy by dx when x plus y equal to sin x plus y है, x plus y equal to sin x plus y, यिनी दुईवटा क्वेसनहरू गर्ने है। ठिक छ। सेम क्वेसन हो यो, सेम मेथड युज गर्ने, गाह्रो कुरै छैन है, गाह्रो कुरा छैन। र यिनीहरूको आन्सर के छ भन्दाखेरि बी नम्बरको आन्सर आउँछ dy by dx equal to -1, dy by dx equal to -1 आउँछ x plus y। अब त्यस पछाडि ए नम्बरको आन्सर आउँछ, ए नम्बरको answer x minus y cos xy x cos y हैन माइनस 2y, यो आन्सर आउँछ। अब त्यस पछाडि अर्को क्वेसन छ find dy by dx, find dy by dx when x equal to a t, dy by dx equal to dy by dx when a equal to a cos t plus t sin t हैन, a cos t plus t sin t and y equal to a sin t plus a sin t minus t cos t हैन, a sin t minus t cos t। अब यस्तो क्वेसन आयो भने के गर्छौँ भन्दाखेरि हामी x र y लाई दुईटा इक्वेसन मान्ने हैन, दुईटालाई छुट्टा छुट्टै डेरिभेटिभ गरेर त्यस पछाडि चेन रुल युज गर्ने है। Solution given x equal to के छ त a cos t A cos t plus t sin t, a cos t plus t sin t equation 1 मानौँ यसलाई। र इक्वेसन 2 छ y equal to a sin t minus sin t minus t cos t है, a sin t minus t cos t equation 2। अब यिनीहरूको दुवै साइडमा के छ भन्दाखेरि t को टर्म छ हैन, त्यसैले हामीले यसलाई डेरिभेटिभ के कसरी गरिदिने त t अनुसार गरिदिने। अब यिनीहरू दुईवटा इक्वेसनलाई differentiating equation 1 both sides with respect to t भनेर भन्ने है। T we get, हामीले यो इक्वेसन 1 2 दुवैलाई t ले नै डिफ्रेन्सिएट गर्छौँ। के हुन्छ त dx by dt equal to a d by dt a cos t plus t sin t, t sin t हुन्छ इक्वल टु a, हाम्रो कन्स्ट्यान्ट अगाडि राखिदिउँ हैन, एउटा हुने भयो d cos t by dt हैन plus d by dt dt sin t by dt हैन, d t sin dt sin t by dt। अब हाम्रो के हुन्छ त a d cos t को भने cos x जस्तै भयो हैन, के भयो त यसको माइनस sin t हैन, के हुन्छ d cos x by dx equal के हुन्थ्यो माइनस sin x त हुन्थ्यो भने t छ भने माइनस sin t हुने भयो है, माइनस sin t। त्यस्तै यसमा प्लस t sin t मा यो त u v को जस्तै टर्म भयो हैन, पहिलो टर्मलाई u र पछाडिको टर्मलाई v मान्यो भने मानेर गर्नु पर्यो u v हैन, t d sin t by dt plus v को ठाउँमा sin t हैन, plus sin t dt by dt, dt by dt हुने भयो हैन। ठिक छ, बुझिया छ नि। यहाँनिर हामीले du v को फर्मुला युज गरेको है, u dv by dx plus v du by dx वाला। अब a minus sin t plus t d sin t को के हुन्छ त cos t plus sin t plus sin t हैन, dt by dt भने 1 भइहाल्यो हैन, 1 भइहाल्यो, यो कट्यो। अब प्लस sin t र माइनस sin t 0 भइहाल्यो हैन, बाँकी कति रह्यो त at cos t भयो है, at cos t। यो हाम्रो इक्वेसन 1 लाई डेरिभेटिभ गर्दाखेरि dx by dt चाहिँ यति आएको है, कुन हो यो dx by dt, ख्याल गर्ने है। अब हामीले इक्वेसन t लाई y को रेस्पेक्टमा हैन सिमिलरली चाहिँ हामीले के गर्छौँ त also again differentiating equation 2 with respect to t हैन, हामीले 2 लाई पनि के त t कै रेस्पेक्टमा differentiating equation 2 both sides with respect to t, we get, अब t को रेस्पेक्टमा इक्वेसन 2 लाई गर्दाखेरि के हुन्छ त dy by dt हुन्छ हैन, के हुन्छ dy by dt equal to a d by dt a sin t minus t cos t, t cos t है। अब यसलाई क्यालकुलेसन गर्दा के हुने भयो त a अगाडि राख्न सकियो हैन, र अब d sin t by dt हुने भयो, d sin t by dt minus d by dt t cos t, t cos t हैन, ब्र्याकेट बन्द गरौँ। A d sin t by dt को फर्मुला के आउँछ त cos t हो हैन, d sin x by dx जस्तै भयो, cos t भयो, माइनस, अब यहाँनिर फेरि अघि जस्तै युभीकै फर्मुला युज गर्नु पर्यो हैन। अब यहाँनिर माइनस साइन भएको हुनाले हामीले चाहिँ यसलाई एउटा ब्राकेटभित्र राख्यौँ। यु भनेको के छ त टी छ, डिभी भने d cos t by dt भयो हैन, यु र भी जस्तै। अब प्लस यु जस्तो के छ यहाँ भी जस्तो प्लस कस टी छ, अनि डियु बाई डिटी भनेको डिटी बाई डिटी भन्ने भयो हैन, डिटी बाई डिटी हैन। यसलाई यो ब्राकेटलाई पनि क्लोज गरौँ, हुन्छ। हामीले यहाँनिर स्मल ब्राकेट लगाउनु पर्ने, ठिक छ हैन। Equal to A cos t minus हाम्रो के हुन्छ त टी कस टी को माइनस साइन टी हुन्थ्यो, minus sine t, t minus sine t भयो हैन, प्लस हैन ब्राकेटभित्र राखौँ t minus sine t cos t को हैन, t d cos t by dt को के हुन्छ त माइनस टी नै हुन्छ है। माइनस पछाडि राखौँ, सुरुमै राखौँ न हैन, माइनस टी साइन टी गरौँ न हैन, अलि सजिलो हुन्छ फेरि हैन। Minus t sine t plus cos t को कस टी नै हुने भयो हैन, प्लस कस टी 1 को 1 नै छ। अब a cos t minus minus अब खोलिदिने भित्र माइनस माइनस प्लस भयो हैन, t sine t minus plus minus cos t, minus cos t plus cos t 0 भइहाल्यो, टी साइन टी बाँकी रह्यो, त्यसो एटी साइन टी हैन। अब यहाँनिर हामीले यसपछि हामीले बल्ल चाहिँ के गर्ने हो त चैन रुल युज गर्ने है, चैन रुल युज गर्ने हो हैन। हामीले निकाल्ने भनेको त डिवाई बाई डिएक्स हो, हो कि हैन? बाई चैन रुल भनेर लेखौँ है, by chain rule. Chain rule अनुसार के हो त dy by dx equal to के हो त dy by dt times dt by dx हुने भयो हैन, dt by dx. अब dy by dt को भ्यालु माथि रहने भयो, dx by dt को भ्यालु तल आउने भयो। अब dy by dt भने के छ त at sin t छ हैन, 1 बाई अब dx by dt के हुने उल्टो हुने भयो क्या, के छ हेरौँ त at cos t छ हैन, के छ at cos t छ है, एटी एटी क्यान्सल भयो र sin t cos sin t divide by cos t भनेको के हो त tan t हैन, के हो त sin t divide by cos t बाँकी रह्यो। यो भनेको के भयो त dy by dx equal to tan t हुने भयो हैन, dy by dx equal to tan t हुने भयो। ठिक छ, यहाँसम्म बुझिया छ। अब यस्तो दुईवटा टर्म्सहरू दिएर dy by dx निकाल्नुहोस् भन्यो भने त्यहाँनिर चाहिँ भेरिएबलहरूको कुन छ त्यो कुरा हेर्ने। जस्तै यसमा टी टर्म थियो, टी को रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यौँ, त्यस्तै गरेर चाहिँ अरू क्वेसनहरू गर्ने है। अब यस्तै प्रकारको अन्य क्वेसनहरू पनि इक्जाममा सोधेको छ हैन, तिनीहरूलाई मैले होमवर्कको रूपमा दिँदैछु है। एउटा छ find dy by dx, find dy by dx when x equal to 10t and y equal to sin t cos t हैन, sin t cos t। त्यस्तै यसको आन्सर आउँछ cos 2t answer आउँछ है, cos 2t cos square t answer आउँछ। यो sin 2t cos t लाई चाहिँ 2 sin theta cos theta को फर्ममा लगेर sin 2 theta गरेर sin 2t आउँछ है, ध्यान दिने त्यो।
हिन्ट साइन 2t आउँछ है। Y को रेस्पेक्टमा हामीले 2 को फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ दुईटालाई, अन्त गरे पनि आउँछ हैन, के अरे यु भी को फर्ममा राखे पनि आउँछ आउन त, तर त्योभन्दा चाहिँ त्यो बेटर होला है। ल, अर्को छ find dy by dx when, find dy by dx when x equal to 2a tan theta र y equal to 2a tan theta, y equal to a sec theta है। यसको आन्सर आउँछ 1 by 2 sin theta। र अर्को क्वेसन नम्बर सी छ find dy by dx when, find dy by dx when x equal to a 1 minus cos t, a 1 minus cos t and y equal to a 1 plus sin t है, 1 plus sin t। यिनी तीनवटैको मेथड पनि सेम अगाडिको क्वेसन जस्तै हो हैन, त्यसैले सेम गर्ने। यसको आन्सर आउँछ cos t by 2 है। सी नम्बरको आन्सर चाहिँ के आउँछ त cos t by 2। अब यिनी क्वेसनहरू गर्ने है। ल अब यसो मेरो दुःखलाई यसो सम्झेर यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सामु पुर्याउनलाई लाइक सेयर कमेन्ट गरेर गर्ने, सब्सक्राइब गरिदिने है त। ल धन्यवाद।